नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। मौद्रिक नीतिपछि पनि घट्यो सेयर बजार। लगानीकर्ताको अपेक्षा र वास्तविक नीतिबीच देखियो दूरी। बिहानसम्म उत्कृष्ट नीति भन्ने विश्लेषक राष्ट्र ब्याङ्कलाई गाली गर्दै प्राविधिक सूचक कमजोर। सम्पत्ति शुद्धिकरण ऐन संशोधनमा कोर्स करेक्सन गरिएको अर्थमन्त्री वाग्लेको भनाई। ग्रे लिस्टबाट बाहिर निकाल्न आवश्यक सुधारका काम अघि बढिरहेको जानकारी। संस्थाको क्षमता अनुसार सेयर धितो कर्जाको सीमा तोकिने, लोन टु भ्यालु रेसियोमा समेत सहजीकरण गर्ने व्यवस्था। र इपानद्वारा विद्युत शक्ति तथा ऊर्जा तालिका निर्धारण विधि स्थगन गर्न माग। आगामी 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्यले लगानी प्रभावित हुन सक्ने इपानको चेतावनी। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। मौद्रिक नीतिपछि पनि नेपाली सेयर बजार घटेको छ। लगानीकर्ताको अपेक्षा र वास्तविक नीतिबीच दूरी देखियो। बिहानसम्म उत्कृष्ट नीति भन्ने विश्लेषकहरूले यति बेला राष्ट्र ब्याङ्कलाई गाली गरिरहेका छन्। प्राविधिक सूचकहरू भने कमजोरै छन्। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति सार्वजनिक गरेपछि सेयर बजारमा तत्काल सकारात्मक प्रतिक्रिया देखिने अपेक्षा गरिएको थियो। तर अपेक्षा विपरीत बुधबारको कारोबारमा नेप्से परिसूचक दबावमा परेको छ। मौद्रिक नीतिले वित्तीय प्रणाली सुधार, कर्जा विस्तार र बैंकिङ क्षेत्रको स्थायित्वलाई प्राथमिकता दिए पनि लगानीकर्ताले खोजेको तत्काल राहत नपाएपछि बजारमा बिक्री चाप बढेको देखिएको छ। मंगलबार मौद्रिक नीति सार्वजनिक हुनु अघि नै बजारमा सकारात्मक मनोविज्ञान देखिएको थियो। लगानीकर्ताले यसपटक राष्ट्र बैंकले सेयर बजारसँग प्रत्यक्ष सम्बन्ध राख्ने केही विषयमा लचकता अपनाउने अनुमान गरेका थिए। विशेष गरी सेयर धितो कर्जाको सीमा वृद्धि, जोखिमबार घटाउने व्यवस्था र बैंकिङ प्रणालीमा थप तरलता सहज बनाउने अपेक्षाले बजार अघिल्लो दिन बढेको थियो। तर मौद्रिक नीतिको वास्तविक व्यवस्था अपेक्षा अनुसार नआएपछि लगानीकर्ताको उत्साह एक दिनमै कमजोर भएको देखिन्छ। बुधबार नेप्से परिसूचक 30.90 अङ्कले घटेर 2621.59 बिन्दुमा पुगेको छ। अघिल्लो दिनको वृद्धिपछि लगानीकर्ता मौद्रिक नीतिप्रतिको प्रभाव हेर्न प्रतीक्षामा थिए। तर नीतिगत दर, बैंक दर, ब्याजदर करिडोर र स्थायी निक्षेप सुविधा दर, अनिवार्य नगद अनुपात CRR र वैधानिक तरलता अनुपात SLR मा तत्काल परिवर्तन नभएपछि बजारले अपेक्षित सकारात्मक संकेत पाएन। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत निजी क्षेत्रतर्फ कर्जा विस्तारको लक्ष्य 11% कायम गरेको छ। यसले अर्थतन्त्रमा कर्जा प्रवाह विस्तार गर्ने संकेत गरे पनि सेयर बजारका लगानीकर्ताले भने तत्काल प्रभाव पार्ने नीतिगत परिवर्तन खोजेका थिए। विशेष गरी सेयर धितो कर्जामा रहेको सीमा र ऋण पहुँच सहज बनाउने विषयलाई बजारले मुख्य चासोका रूपमा हेरेको थियो। मौद्रिक नीतिमा संस्थाको वित्तीय अवस्था र सबलताका आधारमा सेयर धितो कर्जा सीमा निर्धारण गर्ने व्यवस्था ल्याउने संकेत गरेको छ। यसले विगतमा सबै बैंक तथा वित्तीय संस्था समान रूपमा लागू भएको कर्जा सीमाको व्यवस्थालाई केही लचिलो बनाउन सक्ने सम्भावना देखिन्छ। तर यस्तो प्रभाव कार्यान्वयनपछि मात्र देखिने भएकाले लगानीकर्ताले तत्काल बजारमा त्यसको प्रभाव महसुस गर्न सकेनन्। बजार विश्लेषकहरूका अनुसार यसपटकको मौद्रिक नीति दीर्घकालीन रूपमा सकारात्मक भए पनि छोटो अवधिमा बजार चलाउने प्रमुख तत्त्वहरूमा ठूलो परिवर्तन नआएकाले लगानीकर्ताको प्रतिक्रिया कमजोर देखिएको हो। बजारमा अहिलेको मुख्य अपेक्षा तरलता सहजता, सस्तो कर्जा र लगानीकर्ताको ऋण क्षमता विस्तार थियो। तर ती विषयमा स्पष्ट र तत्काल प्रभाव पर्ने निर्णय नआएपछि छोटो अवधिका लगानीकर्ताले नाफा सुरक्षित गर्न थालेको देखिन्छ। बुधबार कारोबार रकम बढ्नुले पनि बजारको अवस्था केवल निराशाजनक मात्र नभएको संकेत गर्छ। यस दिन 362वटा कम्पनी तथा ऋणपत्रको 77,627 पटक कारोबार हुँदा 4 अर्ब 82 करोड 60 लाख रुपियाँ बराबरको कारोबार भएको छ। मंगलबार कारोबार रकम 4 अर्ब 40 करोड रुपियाँ रहेको थियो। परिसूचक गर्दा कारोबार रकम बढ्नुले लगानीकर्ता बजारबाट पूर्ण रूपमा बाहिरिनुभन्दा पनि आफ्नो लगानी संरचना परिवर्तन गर्दै मौद्रिक नीतिको प्रभाव मूल्याङ्कन गरिरहेको देखाउँछ। बजारमा विशेष गरी बैंकिङ, विकास बैंक, वित्त कम्पनी, जलविद्युत र बीमा समूहमा बिक्री चाप देखिएको छ। बुधबार कारोबार भएका 13 समूहमध्ये 12वटा समूह घटेका छन्। म्युचुअल फन्ड समूह भने सामान्य सुधारमा रह्यो। जलविद्युत समूह 1.70%ले घटेको छ भने बैंकिङ, विकास बैंक, वित्त, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, निर्जीवन बीमा र अन्य समूहमा पनि उल्लेख्य गिरावट आएको छ। केही कम्पनीमा भने व्यक्तिगत रूपमा ठूलो गिरावट देखिएको छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 13.41%ले घटेको छ। त्यस्तै उपकार लघुवित्त वित्तीय संस्था सानीगाड हाइड्रोमा पनि उल्लेख्य गिरावट देखिएको छ। यसले बजारमा अहिले क्षेत्रगत रूपमा जोखिम व्यवस्थापन र नाफा सुरक्षित गर्ने गतिविधि बढेको संकेत गर्छ। कारोबार रकमको आधारमा भने ऋणपत्रतर्फ लगानीकर्ताको आकर्षण देखिएको छ। 11% केबिएल डिबेन्चर 2089को 62 करोड 39 लाख रुपियाँ बराबर कारोबार भएको छ। त्यसपछि 9.5% एनसीसी डिबेन्चर 2086 र 8.5% सानीमा डिबेन्चर 2087मा पनि उच्च कारोबार भएको छ। यसले केही लगानीकर्ता उच्च जोखिमयुक्त इक्विटी भन्दा तुलनात्मक रूपमा स्थिर प्रतिफल दिने उपकरणतर्फ आकर्षित भएको संकेत गर्छ। राष्ट्र बैंकको यसपटकको मौद्रिक नीतिले वित्तीय प्रणालीको सुधार, बैंक तथा वित्तीय संस्थाको पुनर्संरचना, सञ्चालन खर्च घटाउने उपाय, डिजिटल ब्याङ्किङ विस्तार र कर्जा पुनरुत्थानलाई प्राथमिकता दिएको छ। यी विषयले दीर्घकालमा अर्थतन्त्र र पुँजी बजारका लागि सकारात्मक आधार बनाउन सक्ने देखिन्छ। तर सेयर बजार तत्काल अपेक्षा र मनोविज्ञानबाट बढी प्रभावित हुने भएकाले नीतिको दीर्घकालीन सकारात्मक पक्षभन्दा तत्काल उपलब्ध हुने सुविधालाई लगानीकर्ताले बढी महत्त्व दिएका छन्। समग्रमा हेर्दा मौद्रिक नीति बजारका लागि नकारात्मक नभए पनि लगानीकर्ताले खोजेको तत्काल उत्प्रेरणा दिन नसकेको देखिन्छ। अहिलेको गिरावटलाई नीतिगत असफलताको सङ्केत भन्दा पनि अपेक्षा र वास्तविकता बीचको अन्तरका कारण आएको छोटो अवधिको बजार समायोजनका रूपमा हेर्न सकिन्छ। दीर्घकालीन रूपमा कर्जा विस्तार र वित्तीय सुधारका उपाय प्रभावकारी रूपमा कार्यान्वयन भएमा यही नीति आगामी दिनमा पुँजी बजारका लागि सकारात्मक आधार बन्न सक्ने सम्भावना छ। बुधबार बनेको दैनिक चार्ट अध्ययन गर्दा नेप्सेले छोटो अवधिको कमजोरीलाई निरन्तरता दिएको देखिन्छ। पछिल्लो केही सातादेखि परिसूचकले माथिल्लो स्तरभन्दा क्रमशः तल्लो उच्च बिन्दु लोवर हाई बनाउँदै आएको छ। करिब 2900 आसपासको क्षेत्रमा र सुरु भएको गिरावटपछि बजारले 2700, 2680 र त्यसपछि 2640 आसपासका समर्थन क्षेत्र गुमाउँदै अहिले 2620 क्षेत्र नजिक पुगेको छ। आजको क्यान्डलले पनि बजारमा बिक्रीकर्ताको दबाव रहेको सङ्केत गरेको छ। बुधबारको क्यान्डलमा खुला बिन्दु 2646.68, उच्च बिन्दु 2649.56, न्यून बिन्दु 2610.33 र बन्द बिन्दु 2621.59 रहेको छ। दिनभरको कारोबारमा बजार माथि जान खोजे पनि बिक्री दबावका कारण पुनः तल फर्किएको देखिन्छ। प्राविधिक भाषामा हेर्दा आजको क्यान्डल पूर्ण रूपमा ठूलो बियरिस क्यान्डल भन्ने होइन, तर यसले बजारमा खरिदकर्ताको शक्ति कमजोर रहेको सङ्केत गर्छ। माथिल्लो भागमा बनेको सानो छाया अप्पर स्याडोले लगानीकर्ताले माथिल्लो स्तरमा बिक्री गरेको देखाउँछ भने 2610 आसपास पुगेपछि केही खरिद समर्थन आएको देखिन्छ। यसले बजारमा केही माग बाँकी रहेको सङ्केत गरे पनि तत्काल बलियो रिभर्सलको पुष्टि भने भएको छैन। चार्टमा प्रयोग गरिएको इचिमोकु क्लाउडले पनि अहिले बजारलाई कमजोर अवस्थामै देखाइरहेको छ। नेप्से क्लाउड क्षेत्रभन्दा तल कारोबार गरिरहेको छ। सामान्यतया मूल्य क्लाउडभन्दा तल रहँदा बजारको छोटो तथा मध्यम अवधिको ट्रेन्ड कमजोर मानिन्छ। हाल इचिमोकुका प्रमुख रेखाहरूले पनि बजारमा तत्काल बलियो सकारात्मक गति सुरु भएको सङ्केत दिएका छैनन्। त्यस्तै आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स अहिले करिब 35.82 को स्तरमा रहेको छ। आरएसआईलाई 30 भन्दा तल पुगेमा बजार ओभरसोल्ड क्षेत्रतर्फ गएको मानिन्छ भने 50 भन्दा तल रहँदा गति कमजोर रहेको सङ्केत गर्छ। अहिलेको आरएसआईले बजार अत्यधिक बिक्री भएको अवस्थामा नदेखाए पनि खरिदकर्ताको बल अझै कमजोर रहेको देखाउँछ। एमएसिडी सूचकले भने अझै नकारात्मक सङ्केत दिइरहेको छ। चार्टमा एमएसिडी लाइन सिग्नल लाइनभन्दा तल रहेको र हिस्टोग्राम नकारात्मक क्षेत्रमा रहेको देखिन्छ। यसले छोटो अवधिमा बजारको गति कमजोर रहेको सङ्केत गर्छ। यद्यपि एमएसिडी अत्यधिक तल पुगेपछि सकारात्मक क्रसओभर भएमा बजारमा सुधारको सङ्केत आउन सक्छ। अर्को महत्त्वपूर्ण सूचक एडिएक्स करिब 33.84 को स्तरमा देखिएको छ। सामान्यतया एडिएक्स 25 भन्दा माथि हुँदा बजारमा कुनै एउटा स्पष्ट ट्रेन्ड रहेको मानिन्छ। हालको अवस्थामा एडिएक्स माथि रहनुले बजारमा कमजोरीको ट्रेन्ड केही बलियो रहेको सङ्केत गर्छ, तर एडिएक्सले दिशा भने देखाउँदैन, त्यसैले अन्य सूचकसँग मिलाएर हेर्नुपर्ने हुन्छ। प्राइस एक्सनको हिसाबले अहिले 2608 देखि 2610 क्षेत्र तत्कालको महत्त्वपूर्ण समर्थन देखिएको छ। चार्टमा यही क्षेत्रमा सपोर्ट लाइन देखिएको छ। यद्यपि नेप्सेले यो क्षेत्रलाई जोगाउन सफल भयो भने छोटो अवधिमा पुनः 2640 देखि 2680 क्षेत्रतर्फ सुधारको प्रयास हुन सक्छ। तर 2600 आसपासको समर्थन क्षेत्र पनि कमजोर भएमा बजार थप दबावमा आउन सक्छ। त्यस अवस्थामा अर्को महत्त्वपूर्ण माग क्षेत्र करिब 2560 देखि 2580 आसपास देखिन्छ। विगतमा पनि यही क्षेत्रमा खरिदकर्ता सक्रिय देखिएकाले बजारले उक्त क्षेत्रमा पुनः परीक्षण गर्न सक्ने सम्भावना रहन्छ। माथिल्लो दिशामा हेर्दा अहिले 2680 देखि 2700 क्षेत्र पहिलो प्रतिरोधका रूपमा देखिन्छ। यो क्षेत्र पार गरेर मात्र बजारले छोटो अवधिको कमजोर संरचना परिवर्तन गर्ने सङ्केत दिन सक्छ। त्यसपछि मात्र 2800 आसपासको क्षेत्रमा पुनः परीक्षणको सम्भावना बलियो बन्न सक्छ। बजारको पछिल्लो संरचनाले लगानीकर्ताले अहिले आक्रामक खरिदभन्दा पनि पर्ख र हेरको रणनीति अपनाइरहेको देखाउँछ। मौद्रिक नीतिपछि उत्पन्न भएको अनिश्चितता, कम्पनीहरूको वित्तीय विवरण र ब्याङ्किङ प्रणालीको तरलता अवस्थाले आगामी केही कारोबार दिनको दिशा निर्धारण गर्ने देखिन्छ। समग्रमा प्राविधिक विश्लेषण हेर्दा नेप्से अहिले कमजोर मोडमा भए पनि 2600 आसपासको क्षेत्रले बजारको आगामी दिशा तय गर्ने देखिन्छ। यदि यो क्षेत्रबाट माग बढ्यो भने हालको गिरावट सुधारमा बल दिन सक्छ। समर्थन भत्किएमा बजारले अझै केही तलको यात्रा परीक्षण गर्न सक्ने जोखिम रहेको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण निवारण ऐन संशोधनका क्रममा अध्यादेशबाट ल्याइएका केही व्यवस्था सच्याएर पुरानै कानुनी भावना अनुसार संशोधन प्रस्ताव अघि बढाइएको बताएका छन्। बुधबार विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै उनले कानुनलाई प्रभावकारी बनाउने उद्देश्यले कडा व्यवस्था ल्याइए पनि यसको गलत प्रयोग हुन सक्ने देखिएपछि सुधार गरिएको बताए। उजुरी प्रणालीलाई कसैलाई दुःख दिने माध्यम बन्न नदिने उद्देश्यले संशोधन गरिएको उनको भनाइ थियो। वाग्लेले सम्पत्ति शुद्धिकरण नियन्त्रण सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै नेपालमा अन्तर्राष्ट्रिय अनुगमनको ग्रे लिस्टबाट बाहिर निकाल्न आवश्यक सुधारका काम अघि बढाइरहेको बताए।
समितिका सभापति कृष्णबहादुर रोकायाले आवश्यक परिमार्जनसहित ऐन पारित गर्ने तयारी भइरहेको जानकारी दिए। कानुन मन्त्रालय, अर्थ मन्त्रालय र समितिबीच छलफलपछि तयार हुने प्रतिवेदन संसदको प्रक्रियामा अघि बढाइनेछ। सरकारले संशोधन मार्फत सम्पत्ति शुद्धिकरण तथा आतंककारी गतिविधिमा हुने वित्तीय लगानी नियन्त्रणलाई प्राथमिकता र प्रभावकारी बनाउने र कानुनको सम्भावित दुरुपयोग रोक्ने लक्ष्य राखेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो कर्जाको सीमा निर्धारण गर्दा सम्बन्धित संस्थाको वित्तीय सबलतालाई आधार बनाउने भएको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेलले कर्जा व्यवस्थालाई प्रभावकारी बनाउन यस्तो व्यवस्था ल्याइएको बताएका हुन्। मौद्रिक नीतिमा व्यक्तिगत जमानीमा सृजना हुने असीमित दायित्व घटाउने, चेक अनादरका कारण बैंकिङ पहुँचमा देखिने समस्या कम गर्ने तथा समस्याग्रस्त कर्जाको व्यवस्थापनमा सहजीकरण गर्ने उद्देश्य छ। त्यस्तै सार्वजनिक प्रयोजनमा सञ्चालन हुने ठूला विद्युतीय सवारी साधनका लागि कर्जा मूल्य अनुपात लोन टु भ्यालु रेसियोमा समेत सहजीकरण गर्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले नेपाल विद्युत प्राधिकरणले जारी गरेको विद्युत शक्ति तथा ऊर्जा तालिका निर्धारण विधि 2083 तत्काल स्थगन गर्न माग गरेको छ। निजी क्षेत्रको लगानी र जलविद्युत आयोजनाको सम्भाव्यतामा असर पर्ने भन्दै इप्पानले प्राधिकरणलाई ज्ञापन पत्र बुझाएको हो। इप्पानका अनुसार विधिमा समेटिएका केही प्रावधान प्रविधि र व्यावसायिक दृष्टिले व्यावहारिक छैनन्। विशेष गरी उपकरणको क्षमता, हाइड्रोलोजी अध्ययन र आयोजना क्षमता वृद्धि सम्बन्धी व्यवस्थाले नयाँ तथा सञ्चालनमा रहेका आयोजनालाई समस्यामा पार्न सक्ने उनको भनाइ छ। संस्थाले टर्बाइन, जेनेरेटर, ट्रान्सफर्मरको क्षमतामा तोकिएको सीमा आधुनिक प्रविधिको प्रयोगमा अवरोध बन्न सक्ने जनाएको छ। त्यस्तै जलस्रोतको अध्ययनका लागि एउटै विधिलाई मात्र अनिवार्य बनाउनु वैज्ञानिक विकल्पलाई सीमित गर्ने दावी गरिएको छ। इप्पानले आयोजना क्षमता वृद्धि गर्न कम्तीमा 15% वृद्धि हुनुपर्ने व्यवस्थालाई पनि अव्यावहारिक भनेको छ। अधिकांश आयोजनामा डिजाइन सुधार मार्फत सीमित मात्रामा क्षमता बढाउन सकिने भएकाले यस्तो प्रावधानले उपलब्ध स्रोत पूर्ण रूपमा उपयोगमा असर पर्ने जनाएको छ। सरकारले आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको अवस्थामा यस्ता व्यवस्थाले निजी क्षेत्रको लगानी प्रभावित हुन सक्ने इप्पानको चेतावनी छ। संस्थाले सरोकारवाला प्राविधिकहरूको कार्यदल गठन गरी सुझाव समेटेर विधि संशोधनपछि मात्र लागू गर्न आग्रह गरेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। मौद्रिक नीतिपछि पनि घट्यो सेयर बजार, लगानीकर्ताको अपेक्षा र वास्तविक नीतिबीच देखियो दूरी। बिहानसम्म उत्कृष्ट नीति भन्ने विश्लेषक राष्ट्र ब्याङ्कलाई गाली गर्दै प्राविधिक सूचक कमजोर। सम्पत्ति शुद्धिकरण ऐन संशोधनमा कोर्स करेक्सन गरिएको अर्थमन्त्री वाग्लेको भनाई, ग्रे लिस्टबाट बाहिर निकाल्न आवश्यक सुधारका काम अघि बढिरहेको जानकारी। संस्थाको क्षमता अनुसार सेयर धितो कर्जाको सीमा तोकिने, लोन टु भ्यालु रेसियोमा समेत सहजीकरण गर्ने व्यवस्था। र इप्पानद्वारा विद्युत शक्ति तथा ऊर्जा तालिका निर्धारण विधि स्थगन गर्न माग। आगामी 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्यले लगानी प्रभावित हुन सक्ने इप्पानको चेतावनी। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।